सब्सक्राइब गर्नुहोस् राम थापा युट्युब च्यानललाई। यदि हजुरहरूले राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हजुरहरूले अन्य भिडियो पनि यसै गरी हेर्न पाउनुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। 2 दिन मात्र बढेको जिउँदो ब्रोइलरको कुखुराको मूल्य पुनः आजबाट लागू हुने गरी काठमाडौँ लगायतका जिल्लाहरूमा बढेको छ। अत्याधिक वर्षाको कारणले गर्दाफेरि तराईमा उत्पादन भएका कुखुराहरू काठमाडौँ आउन नसक्दा यसरी मूल्य वृद्धि हुन गएको छ। हजुरहरूको जिल्लामा अहिले जिउँदो ब्रोइलरको कुखुराको मूल्य कति छ त्यो कमेन्ट बक्समा लेखिदिनुहोला, ताकि अन्य जिल्लाका साथीहरूलाई जानकारी हुनेछ। यसरी बाढी पहिरोले सडक अवरुद्ध हुँदा काठमाडौँमा भित्रिने कुखुराहरू भित्रिन नपाएसँगै काठमाडौँमा कुखुराको अभाव देखिएको छ। राजमार्गहरू बन्न अझै केही समय लाग्ने भएको कारणले गर्दा यो कुखुराको मूल्य अझै बढ्न सक्ने सम्भावना देखिएको छ।